नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। जिल्ला जिल्ला बीच वा प्रदेश प्रदेश बीच सीमाका विवाद खास सुन्ने गरिन्न, तर आकल झुकल यस्ता विवाद पनि आउँछन्। यो बेला एउटा धार्मिक क्षेत्र रामेछापमा वा दोलखामा भन्ने विवाद सतहमा आएको छ। दुवै जिल्लाले धार्मिक क्षेत्रलाई आफ्नो जिल्लामा पार्ने प्रयास गरिरहेका छन्। दुवै जिल्लाको सीमामा पर्ने सैलुङ क्षेत्रको विवादपछि धेरै किसिमका तर्कहरू अघि आएका छन्। धार्मिक पर्यटनको सम्भावना भएको क्षेत्रलाई आफ्नो क्षेत्रमा पार्न विशेष गरी दोरम्बा सैलुङ गाउँपालिका र सैलुङ नगरपालिकाले जोड बल गरिरहेका छन्। दुई जिल्लाको यो सीमा विवादको अन्तर्वस्तु आजको कार्यक्रमको प्राथमिकतामा परेको छ। यसबाहेक आज कार्यक्रम कल 24 मा हामी यहाँहरूकै कल लिनेछौँ। तपाईँहरूका बढीभन्दा बढी गुनासो लिने र सम्बन्धित निकाय वा सरकारवाला व्यक्ति समक्ष पुर्याउने कोसिस हाम्रो रहनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24, टोल फ्री नम्बर 1660 011 24 24। एनसेल नम्बर रहेको छ 98 015 72 424, 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037, 98 84 011 037 मा कल गरेर तपाईँले आफ्ना केही गुनासोहरू छन्, समस्याहरू छन् भने राख्न सक्नुहुन्छ। विशेष गरी तपाईँकै समस्याहरू, तपाईँका जनगुनासोहरू जे छन्, जुन ठाउँमा तपाईँले जस्तो परिस्थिति भोग्नुभयो ती परिस्थितिहरूमा तपाईँले देख्नुभएका, सामना गर्नुभएका, भोग्नुभएका कुराहरू के के थिए? विशेष गरी तपाईँहरू कुनै सरकारी निकायमा जानुभयो भने धेरैभन्दा धेरै आफ्ना कामहरू फर्स्युट गर्नुपर्ने बेलामा आउने गरेका समस्याहरू नै जनगुनासोमा आउने गर्छ। अर्को मुख्य भनेको कोही पनि व्यक्ति यदि वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाँदै हुनुहुन्छ, म्यान पावर कम्पनीमा भर पर्नु भएको छ र म्यान पावर कम्पनीले तपाईँलाई जुन किसिमको आश्वासन दिएर वैदेशिक रोजगारीमा पठाउने भनेर बाचा गरेको थियो, त्यो बाचा पुरा गर्दैन र तपाईँको पैसा मात्रै लिएर भाग्ने स्थिति पनि धेरै देखिएको छ। र एउटा काम र अवसर भनेर विदेशमा पठाउने तर त्यहाँ गइसकेपछि अन्य झमेला र दुःख झेल्नु परेका गुनासाहरू पनि आउने गर्छ। त्यस्तै गरी तपाईँका जग्गाका मुद्दा मामिलाहरू, जुन तपाईँले लामो समयदेखि आफूले भोग चलन गरेको जमिन पनि आफ्नोबाट अलग हुने अथवा आफ्नोबाट अरूले खोज्नुपर्ने स्थिति आएका जनगुनासोहरू पनि धेरै आउने गर्छ। त्यस्तै गरी फोहोर मैलाका विषयवस्तुहरूले पनि स्थान पाउने गर्छ। अस्पतालहरूमा हुने स्वास्थ्य सेवाका समस्याहरू, स्वास्थ्य सेवाकै लागि खुलिएका अस्पतालहरूमा जे समस्याहरू तपाईँले भोग्नुहुन्छ अथवा औषधि अभावका कुराहरू पनि छन्। अहिले पछिल्लो समय कोभिडको सङ्क्रमण सँगसँगै देखा परेका विभिन्न परिस्थितिहरूका गुनासोहरूलाई पनि यहाँहरूले राखिरहनु भएको छ। आज हामी बढीभन्दा बढी मात्रामा यहाँहरूकै जनगुनासोलाई कार्यक्रम कल 24 मा लिने प्रयास गर्नेछौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24। तपाईँले यसमा हामीलाई कल गरेर पनि आफ्ना समस्याहरू केही छन् भने भन्न सक्नुहुन्छ। त्यस्तै हामीलाई एनसेल नम्बरमा कल गर्न सक्नुहुन्छ 98 015 72 424, यो हाम्रो एनसेल नम्बर रहेको छ। अर्को हाम्रो भाइबर नम्बर पनि उपलब्ध गराउन चाहन्छु म यहाँहरूलाई, 98 84 011 037 मा कल गरेर तपाईँका समस्या र गुनासाहरू छन् भने हामीलाई भन्न सक्नुहुन्छ। हामी तपाईँको समस्या कुन विषयसँग सम्बन्धित छ, सम्बन्धित निकायसँग नै तपाईँहरूको संवाद गरेर पनि ती समस्याहरूको समाधानको प्रयास गर्नेछौँ। एकजना यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार म्याम,
हजुर, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम मुन्ना मिया हो।
मुना?
हजुर, मुन्ना मिया।
मुना मिया, कहाँ होला तपाईँको घर?
मेरो घर कलैया हो, जिल्ला बारा।
कलैया। अहिले हामीलाई कलैयाबाटै फोन गर्दै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, अब तपाईँको समस्या के हो, किन सम्झिनु भयो हामीलाई, समस्या भनिदिनुहोस् न त।
म्याम, एकजना चाहिँ एजेन्टले पैसा लिएछ है, साउदी पठाउनुको लागि।
हजुर, तपाईँसँग एजेन्टले पैसा लिनुभयो साउदी पठाउनुको लागि?
हजुर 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 हजुर।
हजुर,
त्यसले न त साउदी, उसले न त साउदी, न त उसले साउदी पठायो न उसले पैसा फिर्ता गर्यो।
कति पैसा दिनुभएको तपाईँले?
45,000 छ म्याम,
हजुर,
45,000।
45,000 दिनुभएको थियो। 45,000 लिए बापत तपाईँलाई साउदी पठाउँछु भन्नुभएको थियो।
हजुर हजुर। अनि कल
कहिले दिनुभएको, कति समय अगाडिको कुरा हो यो?
म्याम डेढ वर्ष हुन लाग्यो म्याम।
1.5 वर्ष हुन लागिसक्यो। यसबिचमा तपाईँसँग त्यो एजेन्टको भेट भएको छ कि छैन, कि तपाईँले टेलिफोनमा मात्रै सम्पर्क कायम गर्नुभयो कि तपाईँको उहाँले फोनै उठाउनुहुन्न कि के भयो त बिचमा?
हजुर हजुर। म्याम, मेरो उहाँले फोनै उठाउनु, पहिला त चाहिने फोन एक दुईचोटि उठाउनु भयो, अलि उताबाट धम्की दिनुभयो के पहिला।
हजुर
म जे पनि गर्न सक्छु रे, यस्तो छ मेरो, त्यस्तो छ, यो काममा कुनै यो मान्छे आउँदैन, यस्तो यस्तो भन्नुभएको उहाँले। फेरि दुई चारचोटि कुरा भयो उहाँसँग, उहाँले भन्नुभयो कि म पैसा दिन्छु दिन्छु दिन्छु, यस्तो भन्दा भन्दा 1.5 साल भयो। अनि फेरि बिचमा आएर उहाँले चाहिँ कल उठाउनै छोड्यो मेरो, ब्ल्याक लिस्टमा नम्बर हाल्यो।
भन्नुहोस् न त, तपाईँ कुनै म्यान पावर कम्पनीबाट जान लाग्नु भएको थियो अथवा कुनै व्यक्तिले मात्रै सम्पर्क कायम गरेर तपाईँ उहाँकै विश्वासमा विदेश जान पाउँछु भन्ने आशमा हुनुहुन्थ्यो?
होइन म्याम, पहिला चाहिँ नि उहाँ चाहिँ ड्रिम एन्ड गाइड भन्ने छ त्यो वसुन्धरामा सुन्दर मार्गमा man power,
के भन्नुभयो man power कम्पनीको नाम?
dream and guide,
Greenland भन्नुभयो?
dream and guide.
A dream and गाइड भन्नुभयो, ओके।
हजुर हजुर, ड्रिम, हजुर हजुर हजुर
अनि यो तपाईँले यहीँ वसुन्धरामा छ भन्दै हुनुहुन्छ, तपाईँको घर कलैया भन्दै हुनुहुन्छ वसुन्धरामा ड्रिम एन्ड गाइड यो म्यान पावरसम्म तपाईँको सम्पर्क कसरी स्थापित भयो त?
हजुर हजुर, वसुन्धरामा छ त्यो सुन्दर मार्गमा। एकजना गाउँको मान्छे थियो, त्यो पनि विदेश गएको थियो, त्यहाँबाट उसले चाहिने नम्बर दिएको थियो।
हजुर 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 हजुर। अब तपाईँले 45,000 चाहिँ यो म्यान पावर कम्पनीलाई दिनुभएको, व्यक्तिलाई होइन?
हजुर हजुर, त्यहीँ त्यसमै काम गरेको थियो आलम भन्ने एउटा, प्रवेश आलम भन्ने त्यो मान्छे।
प्रवेश आलम भन्नुभयो?
हजुर हजुर, त्यसले भन्दै थियो यो मेन पावर मेरै हो भनेर, मैले यसको सञ्चालन हो भनेर, मैले त्यही भएर उहाँले दिएको पैसा।
हजुर। अब तपाईँको एजेन्टको नम्बर पनि हामीसँग थियो, हामीले कल गरेको, तर हाम्रो पनि फोन उठाउनुहुन्न उहाँले। तपाईँले कुनै कानुनी उपचार अथवा मेरो 45,000 लिएर यो म्यान पावर कम्पनीले मलाई साउदी पठाउँछु भनेको थियो, मलाई धोका दियो भन्ने किसिमले कतै प्रहरीमा कानुनी उपचार लिने प्रयास गर्नुभएको छ कि छैन मुना मियाजी?
हजुर हजुर, त्यसो त म्याम मैले गरेँ होइन, एकचोटि मैले गरेको थियो त त्यहाँ पनि सरले भन्नुहोस् अब के गर्ने भाइ, यस्तै हो नेपालको, के भन्छ नेपालको कानुन यस्तै हो, लिएर भाग्यो भने अब हामी के गर्न सक्छौँ, यस्तै यस्तो भन्नुभएको सर पहिला।
तपाईँले पैसा बुझाएपछि कुनै रसिद लिनुभएको थियो कि थिएन?
हजुर छ नि, मसँग छ म्याम, छ मसँग छ।
हजुर, तपाईँसँग रसिद पनि छ पैसा बुझाएको 45,000, त्यो देखाउँदा पनि यस्तै हो नेपालमा भनेर भन्छ प्रहरीले।
अँ छ। अँ यसै भन्यो त्यो जिल्ला प्रशासन कार्यालयमा यसै भनेको। अनि फेरि एकचोटि मैले फेरि कल गरेको, उहाँले भन्नुभयो फेरि अब बुधबारको आऊ तिमी।
हजुर, तपाईँले कहाँ गएर चाहिँ उजुरी दिनुभएको थियो? उतै कलैयामा कि यता काठमाडौँमै?
होइन, यतै कलैयामै, त्यता काठमाडौँमा म धेरै घुमेँ आइनँ काठमाडौँमा, त्यही भएर मलाई थाहा छैन त्यति काठमाडौँमा।
कलैयामा दिनुभयो, काठमाडौँको धेरै थाहा थिएन। तपाईँले अब एक्लै मात्र कोसिस गर्नुभएको थियो कि अथवा तपाईँको विदेश जानेको लागि अन्य साथीहरू पनि सँगै हुनुहुन्थ्यो?
हजुर म्याम, साथी पनि छ नि, यही साथी पनि छ, त्यो साथीले त सबै गरेको थियो।
साथीको चाहिँ के भयो?
त्यसको पनि पैसा लिएर उसले फरार छ, उसले भन्छ त आफ्नो पैसा निकाल, म आफ्नो पैसा निकाल्छु, त्योसँग यस्तै भन्छ साथीले पनि।
साथीकै पनि सहयोग पाउनु भएन है तपाईँले?
हजुर हजुर हजुर,
अब यस्तो स्थिति छ हेर्नुहोस्, नबुझिकन कसैलाई पैसा दिनु हुँदैन, विशेष गरी बाहिर विदेशमा पठाइदिने अनि त्यसपछि राम्रो आम्दानी हुने भन्ने प्रलोभन पारेर धेरै म्यान पावर कम्पनीहरूले ठगेको भन्ने त पटक पटक समाचारहरू आइराखेको हुन्छ है।
अँ म्याम,
त्यसैले कसैलाई पनि विश्वास गर्नुभन्दा अगाडि त्यो म्यान पावर कम्पनीले पहिले कुन ठाउँमा पठाएको थियो कि थिएन, त्यहाँ गएका मान्छेहरूको स्थिति के भयो भनेर नबुझिकन पैसा चाहिँ बुझाइहाल्नु हुँदैन।
अँ म्याम, अँ म्याम,
तपाईँले पनि त्यो गल्ती गरिसक्नु भएछ होइन। अब प्रहरीले पनि तपाईँलाई हामीले अहिले तत्काल केही गर्न सक्दैनौँ भन्दै गर्दा तपाईँले, मैले बुझेको चाहिँ तपाईँले फेरि एकपटक काठमाडौँमै पनि, यो त अब काठमाडौँको वसुन्धरामा रहेको रहेछ ड्रिम एन्ड गाइड भन्ने म्यान पावर त होइन, यहाँ आएर चाहिँ तपाईँले यदि चाहिँ उजुरी दिनुपर्ने हुनसक्छ, किनभने कलैयामा गर्दा त यो उहाँहरूको एउटा भनौँ कार्यक्षेत्रभित्र नपरेको हिसाबले पनि अलिकति आनाकानी गरेको पनि हुनसक्छ।
अँ म्याम, अँ त्यो त गल्ती मैले गरेको छु। हजुर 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 हजुर
हुन त यो जिम्मेवारीबाट उहाँहरू पन्छन मिल्दैन। अब तपाईँको जुन म्यान पावर कम्पनीको नम्बर दिनुभएको छ, हामीले पनि सम्पर्क कायम गरेको हो मुना मियाजी, त्यहाँको त्यो एजेन्टले फोन उठाउनु भएन।
हजुर हजुर
अब आज यतिखेर नउठाउनु भए पनि हामी के गर्दैछ यो ड्रिम एन्ड गाइड वसुन्धराले, यस विषयमा बुझ्नेछौँ, फलोअप गर्नेछौँ। तपाईँको नम्बर पनि हामीसँग छ, हामी तपाईँसँग पछि सम्पर्क गर्छौँ।
हजुर हजुर हजुर,
अहिलेको लागि चाहिँ तपाईँसँग बिदा हुन्छौँ है त।
thank you ma'am.
हजुर हस्, धन्यवाद। मुना मिया हुनुहुन्थ्यो, उहाँको खास घर कलैया रहेको छ, तर उहाँले ड्रिम एन्ड गाइड वसुन्धरामा रहेको यो म्यान पावर कम्पनीबाट साउदी जाने भन्ने हिसाबले चाहिँ उहाँले पैसा बुझाउनु भएको रहेछ, तर उहाँलाई 1.5 वर्षको अवधिमा पनि साउदी पनि पठाइएन, पैसा फिर्ता पनि गरेन। अहिले एजेन्टले फोन पनि नउठाउने स्थिति भइसकेको छ। हामीले पनि उक्त एजेन्टसँग सम्पर्क कायम गर्ने प्रयास गरेका थियौँ, तर उक्त एजेन्टले पनि अहिले फोन उठाएर हामीसँग कुराकानी गर्न चाहनु भएन। तपाईँका पनि यस्तै केही समस्याहरू छन् भने हाम्रो प्रयास रहनेछ ती समस्याको समाधान गर्ने, र यदि तपाईँसँग यी समस्याहरूका बारेमा हामीले तपाईँले जुन नम्बर दिनुहुन्छ, तपाईँ जसबाट ठगिनु भएको छ त्यो व्यक्तिले यदि सम्पर्क गर्दाखेरि हामीले उठाइहाल्नुभयो भने तत्कालै तपाईँसँग संवाद गर्ने स्थिति पनि रहन्छ। नभएदेखि हामीलाई जुन तपाईँको नम्बर पनि हामीसँग हुन्छ, तपाईँ जुन संस्थाबाट अथवा जुन ठाउँबाट पीडित हुनुभएको हो त्यो संस्थाको नम्बर पनि हामीसँग हुन्छ, त्यो व्यक्तिको नम्बर पनि हामीसँग तपाईँले उपलब्ध गराइदिनु होला। आजै नसके पनि हामी फेरि पनि सम्पर्क कायम गरेर यसको कहाँसम्म काम पुग्यो, किन किन यस्तो किसिमको ठगी भइराखेको छ, किन अल्मलाइराख्नु भएको छ भनेर प्रश्न हामी यो कल 24 मार्फत फेरि पनि गर्नेछौँ र तपाईँका समस्याहरूको समाधान गराउने हाम्रो प्रयास रहनेछ। तपाईँका पनि केही जनगुनासोहरू छन् भने हामीलाई टोल फ्री नम्बर 1660 011 24 24, 1660 011 24 24 कल गर्नुहोला। एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो भाइबर नम्बर रहेको छ 9884011037। हामी यो नम्बरहरू तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँको समस्याको समाधान गराउने प्रयास गर्नेछौँ। अब एउटा हामी रिपोर्टतर्फ लाग्दैछौँ। रामेछाप र दोलखा जिल्लाको सीमा क्षेत्रबारेको विवाद अझै टुङ्गो लाग्न सकेको छैन। दुई जिल्लाको सिमानामा पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र सैलुङ क्षेत्रलाई दुवै पक्षले आफ्नो दावी गरेसँगै त्यहाँको विकास सम्बन्धी काम समेत प्रभावित भएको छ। विवाद समाधानमा लचकता अपनाउनु पर्ने दुवै क्षेत्रका स्थानीय जनप्रतिनिधि नै विवादमा उत्रिएपछि विवाद समाधान विमुख हुँदै गएको हो। रामेछापबाट टिभी जर्नलिस्ट अनिता थापा मगरले तयार पारेको यो रिपोर्ट हेरौँ।
रामेछाप र दोलखा जिल्लाको सिमानामा पर्ने ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्र सोइलुङ बारेको विवाद अझै निष्कर्षमा पुग्न सकेको छैन। सो क्षेत्रमाथि दुवै जिल्लाको दाबीका कारण समस्या आएको हो। टोपोग्राफिक नक्साको आधारमा सोइलुङको 100 थुप्का भएको क्षेत्रको आधा भूभाग आफ्नो क्षेत्रमा पर्ने रामेछापको दोरम्बा सोइलुङ गाउँपालिकाले दाबी गरेको छ। 2032 सालको नापी नक्सामा सो प्रमाण रहेको भन्दै सोही आधारमा सीमा कायम हुनुपर्ने अडान दोरम्बा सोइलुङ गाउँपालिकाको छ। प्रमाणले प्रष्ट भएको विषयमा समेत दोलखाको तर्फबाट विवाद भएको भन्दै दोरम्बा सोइलुङ गाउँपालिकाका अध्यक्ष असन्तुष्ट छन्।
दोलखाले अस्तित्वको निम्ति लड्छ भने रामेछापले पनि अस्तित्वको निम्ति लड्छ, सैलुङले अस्तित्वको निम्ति लड्छ भने दोरम्बाले पनि अस्तित्वको निम्ति लड्छ।
रामेछापको दोरम्बा सोइलुङ गाउँपालिकाको दाबीका बावजुद दोलखाले भने पानी ढलो सीमा कायम गर्नुपर्ने अडान राख्दै आएको छ। विवाद जटिल भएकाले यसलाई तार्किक ढङ्गले समाधान गर्नुपर्ने दोलखा प्रशासनले जनाएको छ।
पानी ढलोले ओगट्छ त्यो भूभाग त्यही गाउँपालिकाको हो। यता सैलुङको साइडबाट पानी ढलो पर्ने सैलुङ गाउँपालिकाको र मेलुङको साइडमा पर्ने मेलुङ गाउँपालिकाको, दोरम्बाको साइडमा पर्ने दोरम्बा गाउँपालिकाको र त्यो माथिको चुचुरो चाहिँ त्यो साझा हिसाबले त्यसको विकास गर्नुपर्छ र त्यो टुप्पोमा बसेर यता र उता हेर्दाखेरि पानी ढलोलाई कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
सोइलुङको सिमाना यकिन गर्न 2077 साल फागुनमा रामेछाप र दोलखा जिल्ला समन्वय समितिले संयुक्त रूपमा नापी विभागलाई पत्राचार समेत गरेको थियो, तर सो विवाद अझै समाधान हुन सकेको छैन। सीमाको यकिन गर्न दुवै जिल्लाबाट धेरै पटक पहल कदमी भएका छन्, तर ती पहल कदमीले अहिलेसम्म कुनै समाधान निकाल्न सकेको छैन।
रामेछापको सिमाना छ भन्ने हाम्रो स्पष्ट छ। त्यसमध्येमा पनि हामीले यो 100 थुम्का मध्येका धेरै भूभाग रामेछापको के भने क्षेत्रमा परेको हामीले स्पष्ट छ। तर त्यसको हिसाबले हामीले यो यति दोलखाको भूभाग रामेछापमा रहेछ, 32 सालको सर्वेको आधारमा यति रहेछ भने हामी स्वीकार्न तयार हौँ।
जसका कारण देशकै एक पर्यटकीय गन्तव्य मध्येको एक सोइलुङ कसको भन्ने दुई जिल्लाबीचको विवादले भविष्यमा झन ठूलो समस्या नल्याउला भन्न सकिन्न। यसलाई दुवै पक्षले संयमताका साथ हल गर्न आवश्यक छ।
सीमा विवादको प्रसङ्ग थियो। रामेछाप र दोलखा जिल्लाको सीमा क्षेत्रबारेको यो विवाद र अझै पनि यो विवाद लामो समयदेखि छ, अझै टुङ्गो लाग्न सकेको छैन। विशेष गरी दोलखाले पनि त्यो ऐतिहासिक क्षेत्र आफ्नो भनिरहेको छ भने रामेछापले पनि त्यो भनेको स्थिति रहेको छ। पर्यटकीय क्षेत्र हो, त्यो हिसाबले पनि त्यो पर्यटकीय महत्त्व बोकेको क्षेत्र आफूभित्र पर्दाखेरि त्यस आफ्नो क्षेत्रकै गौरव बढ्ने हिसाबले पनि यो दुई पक्षबीचको विवाद देखिन्छ। तर त्यो विवादले गर्दाखेरि त्यहाँ कुनै पनि विकास निर्माणका कामहरू पनि प्रभावित भइरहेको छ, किनभने अब दुवैतर्फबाट कुनै पनि किसिमको काम हुन पाएन। त्यो क्षेत्रको पूर्वाधार निर्माणदेखि लिएर त्यो त्यहाँका ऐतिहासिक महत्त्वहरूलाई संरक्षण गर्ने काममा दुवै पक्षले दाबी गर्दै गर्दा कुनै पक्षबाट पनि काम हुन सकिरहेको छैन र स्थानीय जनप्रतिनिधिहरू नै विवादमा उत्रिरहेको स्थिति देखिन्छ। रामेछाप र दोलखा जिल्लाको सिमानामा पर्ने ऐतिहासिक धार्मिक एवं पर्यटकीय क्षेत्र सैलुङ बारेको विवाद थियो। यो सैलुङको विषयलाई लिएर नै दुई पक्षबीच अहिले चाहिँ विवाद देखिन्छ र विशेष गरी टोपोग्राफिक नक्साको आधारमा सैलुङको 100 थुप्का भएको क्षेत्रको आधा भूभाग आफ्नो क्षेत्रमा पर्ने चाहिँ रामेछापतिरको दाबी हो। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाले चाहिँ यो दाबी गर्दै आइरहेको छ। त्यसै गरी सैलुङको सिमाना एकिन गर्न 2077 सालमा यसकै लागि फागुनमा चाहिँ रामेछाप र दोलखा जिल्ला समन्वय समितिले संयुक्त रूपमा नापी विभागलाई पनि पत्रचार गरेको थियो, तर त्यो पत्रचार गरेको स्थितिमा पनि अझैसम्म पनि यो विवादको अन्त्य हुन सकेको छैन। सीमाको एकिन गर्नको लागि दुवै जिल्लाबाट धेरै किसिमका पहल कदमीहरू भए, तर त्यो पहल कदमीहरू प्रभावकारी हुन नसक्दा अहिले त्यो क्षेत्र सैलुङ क्षेत्रलाई लिएर नै थप विवादहरू आइरहेको छ र जनप्रतिनिधि नै एकअर्कासँग जुधिरहेको स्थिति छ र यो समाधान नभएसम्म यहाँ वाद विवाद मात्रै रहेन, त्यो क्षेत्रको विकासको कामदेखि लिएर त्यो क्षेत्रको पर्यटकीय जुन महत्त्व थियो त्यसको संरक्षण गर्ने क्रममा पनि दुवैतर्फको दाबी भएको आधारले त्यहाँ कुनै प्रभावकारी कामहरू हुन सकेको छैन र यस्तो स्थितिमा अब अलिकति संयमता अपनाएर यो सीमा विवादको विषयलाई अन्त्य गर्नुपर्छ भन्ने किसिमको आवाजहरू उठिरहेको छ। त्यही सम्बन्धी हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ भर्खरै मात्र र यो सीमा विवादको लागि के कस्तो बहस भइरहेको हो भनेर हामीले सम्पर्क कायम गर्ने प्रयास गरिरहेका छौँ। दोरम्बा सैलुङ गाउँपालिका रामेछापका त्यहाँका अध्यक्ष कमान सिंह मोक्तान, उहाँले चाहिँ हामीले सम्पर्क गर्दा अहिले टेलिफोन उठाइराख्नु भएको छैन। कार्यक्रम कल 24 हो। यो कल 24 भित्र हामी जनगुनासोहरूलाई लिने गर्छौँ। विशेष गरी आफ्नो ठाउँमा तपाईँले भोग्नुभएका समस्याहरू केही छन्, केही गुनासोहरू छन्, त्यो तपाईँले सरकारसँग सम्बन्धित हुनसक्छ, स्थानीय तहसँग सम्बन्धित हुनसक्छ, आफ्नो छर छिमेकमा हुनसक्छ अथवा काहीँ वैदेशिक रोजगारीको सिलसिलामा हुनसक्छ, तपाईँले कुनै सामान खरिद गर्दा तपाईँ कुनै पनि ठगीमा पर्नुभएको स्थिति हुनसक्छ। तपाईँले जुनसुकै स्थितिको सामना गर्नुभयो, भोग्नुभयो र त्यसको विषयमा तपाईँ आफूले त भोग्नुभयो तर अरूलाई पनि सचेत गराउन पनि सक्नुहुन्छ। धेरै विषयवस्तुहरू, त्यस्ता विषयवस्तुमा तपाईँ अरूलाई सचेत गराउन चाहनुहुन्छ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने पहल तपाईँले चाहिँ त्यो आफ्नो आवाजबाट अरूलाई पनि त्यसमा एकत्रित गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो गुनासोहरू छन् भने हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037मा कल गर्न सक्नुहुन्छ। यति बेला कोही हुनुहुन्छ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा। नमस्कार।
हजुर नमस्कार,
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम भरत बाबु भण्डारी हो।
भरत बाबु के भन्नुभयो?
भण्डारी।
भरत बाबु भण्डारीजी, कहाँबाट हो तपाईँ अहिले?
म पालुङटार, गोर्खा पालुङटार वडा नम्बर 5बाट।
हजुर, गोर्खा पालुङटार वडा नम्बर 5 भन्नुभयो है। तपाईँको समस्या चाहिँ के छ त? कस्तो समस्या लिएर आउनुभयो?
मेरो हजुर यो 5 रोपनी खेत अहिले गएको अब असारको वर्षाले चाहिँ पुरै सखापी बनाएर रोपेको खेत,
हजुर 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 हजुर, त्यो बेमौसमी झरीको कुरा गर्नुभयो कि असारमै पानी अत्यधिक पर्दाखेरिको क्षतिको कुरा गर्नुभयो?
अनि पानी पर्दाको रोपेको खेत लगेको हेर्नु।
हजुर, अहिले पछिल्लो समय पनि बेमौसमी वर्षाले पनि असर गरेको थियो। कुन समयको कुन मौसमको कुरा गर्दै हुनुहुन्छ तपाईँले?
मैले मेरो खेत त बगाएको त असारको 17 गते हो।
असार 17 गते। हजुर हजुर
अनि अब राहत हामीले केही पनि पाएन हेर्नु, अब खाना पनि किनेर खाछौँ।
हजुर, कति खेती गर्नुभएको थियो, कति उत्पादन हुन्थ्यो, कस्तो किसिमको क्षति बिहोर्नुभयो त्यो अलिकति बताइदिनुहोस् न त।
अनि खेत त कुलो लाग्ने खेत हो हेर्नु त, खोला खेत हो, खोलाको नजिकै खेत हो, बाढी खाते पसेर सखापी बनाएर बगर पल्टिएको छ हेर्नु।
हजुर हजुर
अनि अब वडा अध्यक्ष अब मेरो घर 5मा भए पनि वडा नम्बर 4मा पर्छ त्यो खेत।
हजुर,
अनि उहाँ वडा अध्यक्ष कहाँ हुनुभयो?
भनेपछि घर तपाईँको वडा 4मा छ भन्नुभयो, खेत चाहिँ वडा 5मा?
हजुर घर चाहिँ वडा 5मा, खेत चाहिँ 4मा।
हजुर हजुर, फरक पर्यो त्यसो भए वडाको जिम्मेवारीभित्र स्थानीय तहमा चाहिँ फरक पर्यो होइन?
हजुर हजुर।
हजुर, भन्नुहोस् कति कति खेत थियो तपाईँको?
अनि
भनौँ तपाईँको खोला छेउमै भन्नुभयो, त्यो भनेपछि अत्यधिक पानीको बहाव आएपछि बाढी पसेको हुनुपर्छ तपाईँको खेतमा। कति तपाईँले खेती गर्नुभएको थियो, धान कति लगाउनु भएको थियो?
5 रोपनीमा हो। हजुर
5 रोपनीमा लगाउनु भएको थियो, सबै सखाप नै भयो।
हजुर, सखापै बगर पल्ट्यो हजुर।
हजुर
अनि अब मैले वडामा गएर अब निवेदन पनि दिएँ, फोटो खिचेर पनि दिएँ पुरै। अनि अब आजसम्म केही सुनवाई केही पनि भएको छैन। खोइ अब पाउने हो कि होइन कि, दिने हो कि होइन कि, न आफू खर्च गरेर बनाउनु म सक्दिनँ। हेर्नुहोस्, चक्रवृद्धि लागत ठुलो लाग्छ।
हजुर,
त्यसो भएर अब केही पाइन्छ कि, अब केही पनि पाइएन वडाबाट त। त्यसो भएर
तपाईँको मात्रै समस्या हो कि त्यहाँ अन्य धेरैको यो समस्या छ? कतिजनाले भोग्नु पर्यो यो समस्या?
यो समस्या त हेर्नु वडा वडाको फरक छ, थुप्रो छन् मान्छे त, उनीहरू पनि केही पनि पाएनन् मैले जहाँसम्म बुझ्दाखेरिमा।
हजुर, वडा वडाको फरक छ भन्नुभयो।
अनि केही पनि
कुनै वडाले चाहिँ क्षतिपूर्ति दिएको, कुनै किसिमको सहयोग गरेको हो अथवा कुनै पनि त्यहाँको वडाले चाहिँ सबैले नै व्यवस्था गरेकै स्थिति हो?
कुनै पनि वडामा अझसम्म पाएको छैनन्। मैले बुझ्दाखेरिमा जो पीडित छन् उहाँहरूसँग कुरा गर्दा पनि फेरिमा केही पनि पाएको छैनौँ हामीले भन्नुभएको छ।
हजुर, कसैले पनि केही पाउनु भएको छैन। तपाईँहरू वडामा जानुभयो?
पाएको छैन हजुर। हजुर, वडामा गयो। अब तपाईँहरूको निवेदन फोटो उहाँ कता पोखरा पुर्याएको छ, गोर्खाबाट पोखरा लग्छ, पोखराबाट यहाँ आउँछ। अब के के गर्छ, के के दिन्छन्, अब त्यो पछि हामीले अब तपाईँलाई बोलाएर दिनेछौँ त भन्नुहुन्छ। आश्वासन त पाएका छौँ, तब अब दिएको चाहिँ केही पनि छैन।
हजुर हजुर, कहिले के हुन्छ भनेर तपाईँहरूले फलोअप पनि गर्नु भएको छ, गइराख्नु भएको छ वडामा?
हजुर, गइरहेछौँ,
हजुर, उहाँहरूले हुँदैन चाहिँ भन्नुहुन्न, हुन्छ नै भन्नुहुन्छ।
हुन्छ नि भन्नुहुन्छ।
हजुर, कति समय लाग्छ भनेर यहाँले प्रश्न गर्नु भएन?
अब समय त अब हामीले उतिखेर गरेर बनाएर दिने कुरो होइन, अब आएपछि पाउने हो दिने हो भन्नुहुन्छ उहाँहरूको जवाब।
हजुर,
त्यही हो मेरो खास गुनासो।
अब भरतजी, तपाईँको त्यही मात्रै बगर छेउमा मात्रै जमिन हो या अन्यत्र पनि तपाईँको खेती गर्न मिल्ने जमिन छ?
अरू त पाखो छ हजुर, पाखोमा हो, पाखो खेती हुन्छ।
हजुर, कति वर्षदेखि तपाईँले त्यो जमिनमा खेतीपाती गर्दै आउनुभएको, भोगचलन गर्दै आउनुभएको?
मेरो त 22-25 वर्ष भयो हेर्नुहोस्।
भनेपछि पुर्ख्यौली होइन, तपाईँ आफैले खरिद गर्नुभएको जमिन हो त्यो?
मेरो अंशभन्दा मलाई मेरो भागमा पाएको खेत हो।
भनेपछि यो पुस्त्यौनी तपाईँको जमिन नै हो त्यो, पछि तपाईँले कसै मार्फत लिएको खोलाको जमिन परेर ठगिनु भएको त होइन?
होइन होइन,
हजुर, पहिले पहिले चाहिँ पानी भनौँ वर्षा आउँदाखेरि पानीको भेल तपाईँको जमिनमा पर्थ्यो कि पर्दैन थियो खोला बढेर आउँदा?
पहिला त केही पनि हुन्थेन हेर्नुहोस्, केही पनि हुन्थेन।
हजुर
जतिसुकै पानी आयो नि अब पानी नै अब एकदम ठुलो आइदियो। अब पहिलाको जस्तो पानीमा चाहिँ जान्थेन, भेल पस्थेन।
हजुर, ल ठिक छ भरत बाबुजी, तपाईँले भन्नुभयो गोर्खा पालुङटार वडा नम्बर 5 भनेर तपाईँको जमिन 4मा छ भनेपछि तपाईँले वडा 4सँग नै यो क्लेम गर्नुपर्ने हुन्छ। हामी त्यहाँको सम्बन्धित अधिकारीहरूले, त्यहाँका स्थानीयहरूले बाढीको मारमा आफ्नो जमिन नै गुमाउनु पर्ने स्थिति, बाढी पसेर त्यहाँ असर परिरहेको छ, अब फेरि अर्कोचोटि खेती गर्ने स्थिति भएको छैन, क्षतिपूर्तिहरू उपलब्ध गराउने सहयोग गर्ने भन्नुभएको थियो के भयो भनेर यसको विषयमा हामी उक्त वडाको वडा अध्यक्ष अथवा सम्बन्धित निकायसँग सम्पर्क कायम गर्नेछौँ। तपाईँको पनि हामीलाई नम्बर छोड्नुहोला, हामी फेरि तपाईँसँग फलोअपमा रहनेछौँ है त।
अब मेरो नम्बर अब 9815।
हजुर हजुर, हाम्रो यहाँ प्राविधिक टिमले तपाईँको नम्बर लिनुहुनेछ अनि त्यसपछि तपाईँसँग हामी पछि सम्पर्क कायम गर्छौँ है त।
हजुर, हवस्।
हजुर, हस्, धन्यवाद। यति बेला हामीसँग भरत बाबु भण्डारी, पालुङटार गोर्खा उहाँको घर हो, गोर्खा पालुङटार वडा नम्बर 5, वडा नम्बर 4मा चाहिँ उहाँको जमिन रहेछ र उहाँले असारको 17 गते आएको बाढीले गर्दाखेरि उहाँको जमिनमा पनि पानी पस्यो र जसले गर्दा खेती गरेको नोक्सान भयो, त्यसको क्षतिपूर्तिको लागि आवाज उठाउँदा अहिले पनि कुनै पनि किसिमको पहल भएन भनेर उहाँले गुनासो राख्नुभयो। अर्को एकजना कोही आउनुभएको छ दर्शक हामीसँग आफ्नो समस्या लिएर, उहाँसँग पनि म कुराकानी गर्छु। नमस्कार।
हेलो, नमस्कार।
हजुर, तपाईँको शुभ नाम?
लव कुमार पासवान।
हजुर, लव कुमार,
हजुर,
कहाँबाट कल गर्दै हुनुहुन्छ पासवानजी?
म लालबन्दी नगरपालिका वडा नम्बर 2 पुनर्वास जितोलबाट।
लालबन्दी नगरपालिका भन्नुभयो, वडा नम्बर
हजुर, 2।
2। तपाईँको समस्या के हो त्यो भनिदिनुहोस् न त त्यसो भए। अब
त्यो हाम्रो यो विद्यार्थीको समस्या हो। हाम्रो दलितको के छ भने संविधानमा धारा 40मा लेखेको छ कि छुट निःशुल्क सरकारी स्कुलमा पढ्न पाइन्छ, तर पनि यो नवलपुर स्कुलमा, लालबन्दी स्कुलमा जति जनता माविहरू छन् +2 लागू भएको सबैमा हाम्रो दलितबाट पैसा लिइरहेको छ विद्यार्थीबाट।
भनेपछि तपाईँको समस्या विद्यालयमा निःशुल्क पढ्न पाउनु पर्ने हो, तर निःशुल्क पढ्नु पाइएन, पैसा तिर्नु पर्यो भन्ने गुनासो यहाँको।
हजुर,
हजुर, कुन विद्यालयमा भन्नुभयो तपाईँले?
यो अहिले हामी बिलसहित प्रमाणसहित पेस गरेको छु। यो शिशु कल्याण जनता मावि जुन हरिभवनको छ, उहाँले लिइरहनु भएको छ। अहिले पनि यो जनता मावि नवलपुरमा पनि लिइरहेको छ, तर पटक पटक भन्दा पनि हामीहरूलाई भन्छ कुन किताबमा लेखेको छ कि दलितलाई छुट भनेर दिन्छ, तर संविधानमा लेखेको छ मास्टर डिग्रीसम्म गर्दा निःशुल्क पढ्न पाउँछ गभर्मेन्ट स्कुल।
हजुर, निःशुल्क शिक्षा भने पनि उहाँहरूले पैसा लिनुभएको भन्ने यहाँको गुनासो होइन पासवानजी?
हजुर हजुर,
हजुर, अरू कुनै किसिमको व्यवहारिक समस्याहरू त छैन, जस्तो दलित भएकै आधारमा कुनै किसिमको?
होइन, यस्तो छ। अब समस्या के हुन्छ भने अब दलित परिवारमा वर्गमा पर्ने मान्छेहरू मुसहरू जातको भए पनि एक दिन कमाएर खाने मान्छेहरू, तिनीहरूलाई पैसा कमाउनको लागि एक दिनमा 500 रुपियाँ काम गरी बार्छ आउँछ, तर पनि त्यो स्कुलले 61 62 फी लिएर छ सरकारी स्कुलमा, अनि तिनीहरू कहाँबाट त्यस्तो पैसा एकजुट गर्न पाइन्छ? अनि इक्जाम पैसा नदिएपछि इक्जाम पनि रोकिदिन्छ, त्यस्तो कानुन त्यहाँ स्कुलमा छ भनेर।
हजुर, तपाईँको क्षेत्रमा जो हुनुहुन्छ दलितहरू, उहाँहरू विशेष गरी आफ्नो आय स्रोतको लागि, जीवन निर्वाहको लागि कस्तो किसिमको पेसा व्यवसायहरू अप्नाइरहनु भएको छ?
अब हेर्नु, यस्तो दलित वर्गमा सबभन्दा पहिला अब पढे लेखेको मान्छे हुन सबै काम गर्ने व्यक्तिहरू हुन्छ। अब तिनीहरू तल्लो जातको मान्छेहरू अलि काम गरेपछि मात्र आय स्रोत बढ्छ, तर पनि उहाँहरूलाई पैसाले स्कुल पटकले 3 महिनाको मात्र छुट भनेर दिन्छ, अनि फेरि पैसा लिन थाल्छ। अनि तिनीहरू कसरी पढ्न? सरकारी स्कुलमा पनि छुट भनेर मात्र अनि पैसा उठाइरहेको छ स्कुलको प्रधानाध्यापकहरूले।
कति लिने गरेको छ यस विद्यालयले, कति पैसा माग्छ?
अब पैसा यो जम्मा 11-12देखि लिइरहेको छ, तर मैले तत्कालीन बिल एउटा जुन 9 महिनाको 61 पैसा लिएछ।
हजुर हजुर हजुर, तपाईँले पनि आफ्नै छोराछोरीको समस्या लिएर आउनुभएको कि अथवा तपाईँको छर छिमेकमा देख्नुभएको समस्या?
होइन, मेरो छोराछोरी होइन, मेरो एउटा साथी भाइहरू हो, जो सबै सरकारी गभर्मेन्ट स्कुलमा पढ्ने। म त सरकारीमा पढिरहेको छुइनँ, तर मलाई गुनासो भन्छ हेर्नु यस्तो यस्तो छ भनेर, अनि मलाई एकचोटि छुट गराइदिनु। अनि मैले प्रिन्सिपललाई पनि फोन गर्नुभएको थियो, अनि उहाँले भन्छ 3 महिनाको लागि मात्र छुट हो, हामी मिलाउँछौँ मिलाउँछौँ, तर पनि पैसा छुट लिइरहेको छ हरिभवनको। मैले प्रिन्सिपललाई फोन पनि गर्दा थिएँ।
हजुर, भनेपछि
यो चाहिँ सबै दलितको सर्लाहीमै त्यस्तै समस्या पुरै स्कुलमा, जति गभर्मेन्ट स्कुलमा भने छुट मात्र, तर पैसा लिइरहेको छ।
सबै सरकारी जति पनि त्यहाँ विद्यालय छन् उनीहरूले निःशुल्क पढाउँछु भने पनि पैसा लिने गरेकै छ होइन?
हो हजुर,
त्यहाँको सम्बन्धित निकायले कुनै किसिमको पहल कदमी गरेको अथवा तपाईँले त्यहाँको नगरपालिका वडाहरूमा यस्तो भइराखेको छ है निःशुल्क शिक्षा भने पनि हामीले पैसा बुझाउनु पर्यो भनेर गुनासोहरू लिएर जानु भएको छैन?
म गुनासो लिएर गएको थियो, हामीहरूलाई कसैले टेरै टेर्दैन, कुन भन्छ कुन किताबमा छुट छ कहाँ छ भने अब हामीहरूलाई केही कुनै वसै गर्दैन।
हजुर, त्यो वास्ता नगर्नुको कारण तपाईँहरू दलित समुदायबाट भएर हो अथवा तपाईँको गरिबीको कारणले हो, के कारणले चाहिँ तपाईँहरूको यो विषयहरू सामान्य विषय हो होइन?
पटक पटक हामीहरूले।
सरकारले नै निःशुल्क पढाउने भनेर भनिसकेपछि सरकारी स्कुलभित्र त्यसै पनि पैसा लिन पाइँदैन होइन? तपाईँले दलित समुदायकै हुनुपर्छ भन्ने होइन, सरकारी विद्यालयमा पढ्नको लागि पैसा तिर्नु पर्दैन, सरकारले निःशुल्क नै पढाउने हो।
हजुर
अझ पाठ्यपुस्तकहरू पनि सरकारले निःशुल्क वितरण गरिरहेको अवस्थामा तपाईँहरूसँग पैसा मागेको छ भन्यो भने त त्यहाँको स्थानीय तहले त्यसको विषयमा त गम्भीर रूपमा लिनुपर्ने हो, किन त्यस्तो केही पहल नभएको होला त?
हेर्नु, मैले फोन गर्दा पनि उहाँहरूले के चासो दिँदैन। हामीहरूको के हो भने दलित परिवारमा यस्तो समस्या छ भने तपाईँ मुसहर बस्तीमा गएर हेर्नु, एक दिन काम गरेन भने उहाँहरूलाई खान पनि समस्या हुन्छ, त्यस्तो बस्तीबाट पनि पैसा लिन्छ।
हजुर, कति महिना महिनामा फी बुझाउनु पर्ने हो अथवा कि वार्षिक रूपमा उहाँहरूले पैसा लिनुहुन्छ?
अब यस्तो छ भने सरकारी स्कुलमा जब रजिस्ट्रेसन फर्महरू भरेपछि त्यहाँ अब पैसा लिन्छ, तर यो रजिस्ट्रेसन फर्म भरेपछि 9 महिनाको 61 पैसा लिएछ राकेश पासवानसँग, अनि मैले बिल पनि पेस गर्छु। अझै धेरै विद्यार्थीहरू जति दलित छ उहाँसँग पैसा लिएको छ,
हजुर हजुर हजुर, यो के
11-12देखि पैसा लिइरहेको छ। अनि विद्यार्थीहरूले भनेपछि होइन हामीहरूबाट किन पैसा लिन्छ भने भन्छ कि केही छुट छैन, किनभने यस्तो
भनेपछि तपाईँको समस्या भनेको उहाँहरूले 1 देखि कक्षा 10 सम्मको पैसा लिने होइन, 11, 12 को चाहिँ पैसा लिइरहनु भएको हो?
हो 11-12को पैसा लिइरहेको छ।
हजुर, अब 11, 12 चाहिँ यो पछि लागू भएको हो। पहिला यस विद्यालय तहमा 10 कक्षासम्म पढ्थ्यो, अहिले 12 कक्षासम्मलाई पढ्थ्यो। त्यो हिसाबले पनि उहाँहरूले पूर्वाधार खडा गर्ने नाउँमा त्यो पैसा लिनुभएको होला। हामी त्यहाँ तपाईँहरूसँग किन पैसा उठाइराखेको छु त्यसरी भनेर पनि त्यो विषयमा बुझ्ने प्रयास गर्छौँ। तपाईँले जनगुनासो राख्नुभयो, तपाईँले यो प्लेटफर्मबाट यो आवाज उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है लव कुमारजी।
हुन्छ, यस्तो छ, एउटा स्कुल होइन, तपाईँको वर्षदेखि 10 वर्षदेखि नै लागू भएर त्यो स्कुलले पनि पैसा उठाइरहेको छ,
हजुर हजुर हजुर, हस् हस् हस्, यस विषयमा के भइराखेको हो, 10 कक्षासम्म अथवा +2 पढ्नको लागि कस्तो पैसा लाग्ने हो, के नियम छ र के कस्तो कमी कमजोरी भइराखेको छ लालबन्दी नगरपालिकामा, हामी यो बुझ्ने प्रयास गर्नेछौँ।
पुरानो स्कुलले पनि उठाइरहेको छ।
तपाईँले यो गुनासो राखिदिनु भयो, सम्बन्धित निकायसम्म यो विषय पुर्याउने माध्यम बनिदिनु भयो, त्यसको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, लवकुमार पासवान जोडिनु भएको त्यति बेला र उहाँले सरकारी विद्यालयभित्र पनि निःशुल्क शिक्षा भन्दै गर्दा पैसा बुझाउनु पर्ने समस्या छ, दलित समुदायहरूलाई आफ्नो छाकटारै समस्या भएको स्थितिमा फी कसरी बुझाउने भन्ने समस्या छ। यस विषयमा सम्बन्धित निकायले बेवास्ता गर्यो भन्ने गुनासो उहाँले राख्नु भएको छ। अब अर्को कोही दर्शक पनि हामीसँग यति बेला जोडिनु भएको छ। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सञ्जित यादव विराटनगरबाट बोल्दैछु, विराटनगर 5बाट।
सन्दीप भन्नुभयो?
सञ्जित यादव विराटनगर 5बाट।
सञ्जित यादव, हजुर। यादवजी, विराटनगर तपाईँको घर?
हजुर, मेरो विराटनगर 5 स्थायी बसोबास।
विराटनगर 5। के गर्नुहुन्छ तपाईँ?
म एज ए लेक्चरर महेन्द्र मोरङ कलेजमा पढाउँछु विगत 6 वर्षदेखि।
हजुर, अब आज तपाईँले कस्तो किसिमको गुनासो देख्नुभयो र यहाँ कल 24लाई यसको प्लेटफर्म बनाउन चाहनुभयो?
मैले चाहिँ यो दोहोरो नागरिकता लेखको बेचन यादवको बारे मैले जानकारी गराउन चाहेँ। यो दोहोरो नागरिकता भन्नाले 2063 साल माघ 7 गते उहाँले नागरिकता लिनुभएको छ यहाँ पोखरिया 1बाट।
हजुर
अनि उसको बुवाको मृत्यु दर्ता पनि यहीँको हो, छोराको जन्मदर्ता पनि यहीँबाट बनाएकै स्थायी बसोबास। यसले 4 धुर जग्गा किनेर घर बनाएर यहाँ आनन्दले जिन्दगी बिताइरहेका छन्। एउटा छोरो छन्, अहिले विवाह गरेर उसको के भन्छ भने बेचन यादव मजाले बसिरहेका छन्।
हजुर,
अहिले तपाईँहरू आएर प्रत्यक्ष रूपमा यदि आउनुभयो भने भेट्नुहुन्छ यहीँ पोखरिया 1 विराटनगरमा
उहाँको नाम के भन्नुभयो तपाईँले?
बेचन यादव।
बेसन यादव।
हजुर,
उहाँले दोहोरो नागरिकता लिनुभएको भन्ने चाहिँ कहाँको, अब कसरी दोहोरो नागरिकता लिनुभयो? उहाँ भारतको लिनुभयो कि अथवा नेपालको त नागरिकता उहाँले अब उपभोग गरेकै आधारमा जग्गा जमिन उहाँको छ भनेर तपाईँले भनिहाल्नुभयो होइन?
2063 साल माघ 7 गते उहाँले नागरिकता लिनुभयो। त्यस पछाडि उहाँ 2074 साल साउन 3 गते नागरिकता सुनसरीबाट लिनुभयो।
भनेपछि दुईटा जिल्लाबाट छ उहाँको नागरिकता।
दुईटा जिल्लाबाट दुईटा नागरिकता नम्बर छ र दुईटा जन्ममिति छ।
हजुर
मान्छे एउटै हो र दुइटै भोटर लिस्टमा नाम पनि छ मोरङ र सुनसरीमा, होइन?
हजुर
र हामीले जब 2075 साल मङ्सिर असोज 19 गते हामीले उजुरी दिइसकेपछि त्यस पछाडि उहाँले फेरि मोरङमा आएर यो जन्मसिद्ध जुन नागरिकता 2063मा बनाउनु भएको थियो, 75 सालमा आएर उहाँले के भन्नुभएको छ भने म भारतीय नागरिक बेचन यादव भारतमै बसोबास गर्छु, भारतमै व्यवसाय गर्छु, त्यसैले यो नागरिकता खारिज गर्नुपर्ने छ भनेर निवेदन दिँदा त्यो निवेदनको आधारले मोरङ सिडिओले त्यो निवेदन पनि उहाँलाई के स्वीकार गरेर उहाँको नागरिकता खारिज गरेर भारततिर जाने भनेर प्रमाणपत्र पनि दिएको छ।
हजुर हजुर,
अनि त्यो के भन्छ भने 2063 सालमा नागरिकता बनाउनु भयो पहिलो, अनि
63 सालमा। हजुर
2074 सालमा त्यही नागरिकता बोकेर जानुभयो नागरिकता लिन सुनसरी सिडिओमा। अनि एउटा नागरिकता अलरेडी गोजीमा छँदैछन्, त्यो नागरिकता लिएर गए, अर्को नागरिकता निकालेछन्।
हजुर
जब उजुरी परिसकेपछि 2075 सालमा फेरि के हो भने 74 सालको नागरिकता बोकेर अनि भन्छ म इन्डियन हो भनेर त्यो के हुन्छ भने त्यहाँबाट सिडिओबाट लिएको छ।
हजुर,
यो के हो भने मोरङ र सुनसरीको सिडिओमा उहाँको पुरै प्रमाण हुँदा पनि हामी 4 वर्षदेखि हामीलाई दुःख दिइरहेको छ, विभिन्न एङ्गलले इमोसनल ब्ल्याकमेल विभिन्न तरिकाले ब्ल्याकमेल गरिरहेको छ र हामीले उजुरी गर्दाखेरि कुनै सुनवाई भएको छैन। त्यसैले यथाशक्य त्यो मान्छेको छिटो छिनोपानो हुनुपर्ने छ। त्यो मान्छे वास्तवमा भारतीय हो वा सुनसरीको हो कि मोरङको हो, यति नजिकै नजिकै सबै प्रमाणहरू हुँदाखेरि किन सरकार 4-5 वर्षदेखि के हो भने उहाँको मुद्दालाई दबाइएको छ।
तपाईँले के भन्नुहुन्छ? जस्तो हामीले यहाँ तपाईँले भनिसक्नु भएपछि सिडिओ साहबसँग जोड्ने कोसिस गर्नुभएको, अहिले मलाई फुर्सद छैन भनेर उहाँले भन्नुभयो होइन, भनेपछि यसको जवाब दिन नखोज्नु भयो होला।
हजुर,
तपाईँहरूले भन्दा चाहिँ उहाँहरूले जवाब के दिनुहुन्छ?
हामीले पनि गएर भन्यो यो मान्छे यस्तो यस्तो छ भनेर निवेदन पनि दर्ता गरायो। विभिन्न 4-5वटा सिडिओ चेन्ज भयो, प्रत्येकचोटि सिडिओ चेन्ज हुँदाखेरि भेट्न गयो। म सञ्जित यादव यस्तै हामीलाई यस्तो यो मान्छे फसाउन खोजेको दोहोरो नागरिकता बनाएर भन्दाखेरि मलाई
भनेपछि उहाँले दोहोरो नागरिकता लिनुभएको त यो आफैमा गैर कानुनी हो। त्यसमाथि उहाँले अप्ठ्यारो स्थिति परेपछि म भारतीय नागरिक हुँ पनि भन्नुभएको रहेछ। भारतीय नागरिकले कसरी एक हिसाबले नेपाली नागरिकता पायो, त्यो पनि दुई ठाउँमा भन्ने समस्या त रहे नै होइन।
अनि त्यस्तो
व्यक्तिगत तवरमा पनि तपाईँलाई उहाँ यादवजीले तपाईँहरूको ठाउँमा केही किसिमको अप्ठ्यारोहरू पार्ने, झैझगडाहरू गर्ने अथवा कुनै समस्या पार्ने पनि गर्नुभएको छ?
मान्छेले गर्नुभएको छ। उहाँले के गर्नुभएको छ भने उहाँले हाम्रो म सञ्जित यादव विराटनगर 5मा बस्ने र म यहीँ नेपालमै जन्मेको, जन्मदर्ता छ मेरो के भन्छ भने म 2012मा master degree first division pass गरेर म अहिले विगत 6 वर्षदेखि के हो भने सरकारी कार्यालयमा काम गर्छु, तर मेरो पनि डकुमेन्ट इन्डियाबाट बनाएर ल्याएर यहाँ पेस गरेको छ। अनि त्यो बापत के हो भने अहिले हामी 4 वर्षदेखि तारिकमा रह्यो।
हजुर
जब मोरङ सुनसरीको स्टुडियोमा हामी जाँदाखेरि भन्न जाँदाखेरि सर यो तारिकमा कतिसम्म हामी तारिकमा बस्ने, यो केसको निर्क्योल निकाल्नुपर्छ भन्दाखेरि 2076 सालमा मेरो 92 वर्षको बुवा र मलाई र त्यो बेचन यादवलाई पनि थुनामा राखियो। थुनामा 2 दिन राखियो, 6 गते जेठ 6 गते र 7 गते थुनामा राखिसकेपछि फेरि के हुन्छ भने जमानतमा छोडिएछ सबैलाई।
ए हजुर,
अनि हाम्रो केस चाहिँ माथितिर ठेलिदिएछन् है, यिनीहरूको देखियो भनेर अनुसन्धानको क्रममा अदालततिर अभियोग पत्र दायर गरेर अभियोग पत्रमा पनि धेरै त्रुटिहरू छ, कतै कुनै पक्ष सुन्दैनन्। उसको केस चाहिँ जिउको ती राखिरहेको छ, उसको केसको कुनै निर्कुल निकालिरहेको छैन।
हजुर। तपाईँहरूको पुर्ख्यौली नै तपाईँहरूको विराटनगरै हो अथवा तपाईँहरू पहिले चाहिँ भारतबाट आउनुभएको स्थिति थियो?
त्यो मान्छे आफै गैर कानुनी, हामी यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ हुर्केको, यहीँ
होइन, तपाईँ आफू हुनुभयो, तपाईँको अब तपाईँभन्दा अगाडिको पुस्ता तपाईँको बाजे बराजुहरू हुनुहुन्छ नि?
हाम्रो बाजे बुवा सबै दुध दहीको व्यापार यहीँ गर्नुहुन्थ्यो, विराटनगर मोरङ सुनसरीमै गर्नुहुन्थ्यो।
हजुर,
हाम्रो पहिलो बसाइ चाहिँ राशि 2 सुनसरीमा हो र के हुन्छ भने पछि बसाइ सरेर विराट 48 सालमा बसाइ सरेर विराटनगर 5 मा हामी बस।
आउनुभएको। हजुर, तपाईँहरूलाई थुन्नुपर्ने स्थिति चाहिँ किन भयो?
हजुर,
अलिकति प्रस्ट्याइदिनुहोस् न, कस्तो किसिमको जालझेल अथवा मुद्दामा पारेर तपाईँलाई तपाईँको बुवाले दुःख पाउने स्थिति बन्यो?
अब मेरो बुवा त बितिसक्नुभयो, 1.5 वर्ष भयो, पहिलो 1.5 वर्ष भयो बितेको बुवा। बुवाकै अब उहाँले के भन्नुभएको छ भने बेचन यादव भन्ने मान्छे त्यो के भनेको छ भने यो मेरो बुवाको नागरिकता लिएको भनेर उहाँले के भन्नु अर्को नागरिकता बनाएर के हुन्छ भने त्यसरी मुद्दा हालिएको छ। अब मेरो भनाइ के हो भने यदि उहाँकै बुवाको नागरिकता
भनेपछि तपाईँको बुवाको नामबाट त्यो बेसन यादवको चाहिँ नागरिकता बनेको?
मेरो बुवाको आफ्नै नामबाट लिनुभएको छ,
हजुर हजुर,
मेरो बुवा आफ्नै नामबाट लिनुभएको छ, कसैको नामबाट लिएको छैनन्। र जुन अहिले उनले जालझेल जोडिएको छ, तर पनि हामी पटक पटक भनिरहेको छौँ प्रमाणित गरियोस्, निस्सा निकालेर त्यो के भन्छ भने प्रमाणित गरियोस्। मेरो बुवाको केही त्रुटि छ भने त्यसबाट हामी के भोग्छौँ, हामीलाई पनि हकमा पर्छ। हामी त अनुसूची फर्म भरेर जन्मदर्ता दिएर के भन्छ बुवाले शनाखतमा बसेर त्यति गरेर नागरिकता लिन नपाउनु, नेपालको कानुनमा त्यो छैन र।
पाइन्छ नागरिकता लिन नेपाली नागरिक भएपछि, त्यसमा कुनै समस्या भएन।
म सानो बच्चा हुँदाखेरि मलाई बुवा जन्मदर्ता बनाइदिनु भयो, म यही स्कुलमा पढेको लेखेको। अहिले के हुन्छ भने बुवाले के हुन्छ भने आफ्नो नागरिकताको फोटोकपी दिनुभयो, बुवा शनाखतमा बस्नुभयो, हामी फर्म भरेर नागरिकता लिनु गैर कानुनी हो। हामी चार दाजुभाइ त्यसरी नागरिकता लिएका छौँ। अनि हामीलाई के हुन्छ भने बुवा बित्नुभयो, बुवा हुँदा पनि मैले सिडिओमा भनेको थिएँ यो केसलाई चाँडो फैसला लगाउनु, मेरो बुवा गल्ती हो भने त्यो अनुसारको कारवाही गर्नु, होइन भने हामी गल्ती छौँ भने त्यो अनुसारको कारवाही हुँदा हुँदै के हुन्छ भने 4-5 वर्षदेखि लफडामा फसाइरहेका छन्। त्यो गैर कानुनी मान्छे आफै हो भनेर पटक पटक भन्दा पनि कुनै के हुन्छ भने हाम्रो कतै कुनै सुनवाई भइरहेका छैनन्। गैर कानुनी मान्छे त्यो आफै इन्डियन हो भनेर भनिरहेको, गैर कानुनी के हुन्छ भने गैर नेपाली आफै भनेर सो घोषणा भनिएको छ। त्यस्तो मान्छेले दिएको उजुरी बापत अरू यस्तो घर परिवारलाई दुःख दिनु। मेरो मम्मी 92 वर्षको हुनुहुन्छ, 30 वर्ष के हुन्छ भने 30 वर्ष 40 वर्षदेखि के हो भने हात्ती पाइले फलेरिया रोग छ, 92 उठ बस गर्न सक्नुहुन्न। उहाँको नाममा पनि पटक पटक पुर्जीहरू आइरहेको छ।
हजुर हजुर,
म आफै के हुन्छ भने एउटा लेक्चरर यो करारमा काम गर्दैछु र के हुन्छ भने 5 वर्षदेखि मेरो आइडेन्टिटी
अहिले भनौँ तपाईँले विगतदेखि नै समस्या भोग्नु भएको छ, अब लामो समयदेखि यसको तपाईँले समाधान पनि पाउनु भएन, बुवा त अझ बितिसक्नुभयो, आमालाई पनि गाह्रो छ भनेर यहाँले भन्दै गर्दा,
हजुर त्यही पिरले बुवालाई थुनामा राखियो, 1.5 वर्ष पछाडि त्यही पिरले विभिन्न कारणले बित्नुभयो। अहिले पनि दाजु 3-7 महिनादेखि थुनामा छन्, अनुसन्धानको लागि अदालत सामान्य अदालतले राखिएको छ। अब मम्मीले पनि दिनरात पिर गरेर बसिराख्नु भएको छ, कुनै बेला खाना खानुहुन्न, 92 वर्षको प्रेसरको सुगरको दबाई खानुहुन्छ, धेरै समस्या छ हाम्रो घरमा। भाउजू एउटा विधवा जस्तो भइसक्नु भएको छ 7 महिनादेखि, हामीलाई समस्या छ।
हजुर, तपाईँलाई ठ्याक्कै लगाएको आरोप चाहिँ के हो त्यो अलिक स्पष्ट पारिदिनुहोस् न, अनि हामीलाई पनि बुझ्न सजिलो हुन्छ होइन?
ए उहाँले भनेको छ हामीलाई भारतीय नागरिक हो भनेर भनिएको छ।
किनभने हजुर, तपाईँहरूको पुर्ख्यौली जग्गा जमिन छ कि छैन विराटनगरमा?
हाम्रो के भन्छ भने बुवा 47 सालमै नै जग्गा लिनुभएको, अनि हाम्रो सबै दाजुभाइको जग्गा जमिन चाहिँ स्थायी बसोबास गरेर प्रमाणित कागजहरू पनि हामी पेस गरेको छौँ।
हजुर, 47 साल।
यहीँ जन्मेको पढेको लेखेको सबै डकुमेन्टहरू हाम्रो सबै छ, बसाइसराई सबै छ, त्यहाँबाट आएको छु।
हजुर, अहिले पनि तपाईँहरूको नाउँमा सम्पत्ति छ होइन नेपालमै?
सम्पत्ति छ, 4 कट्ठा जग्गा हाम्रो 4 दाजुभाइ र मम्मीको नाममा छन् अहिले, अरू ठाउँहरूमा जग्गा जमिनहरू पनि छ।
हजुर, तपाईँको नागरिकता चाहिँ कहाँबाट लिनु भएको छ तपाईँ स्वयंले आफूले?
म राजधानी सिनबारी 2बाट लिएँ,
हजुर
61 सालमा म नागरिकता लिएँ।
हजुर, तपाईँको त्यो नागरिकता भइसकेपछि पनि अहिले तपाईँलाई त्यस्तो समस्या अझै भोग्नुपर्ने स्थिति छ है?
5 वर्षदेखि त हाम्रो आइडेन्टिटी, 4 वर्षदेखि आइडेन्टिटी खोसेर राखेको छ, नागरिकता सबैजनाको खोसेर राखिएको छ सिडिओमा।
हजुर, अब कुनै कानुनी उपचारमा जानुभएको छ कि छैन तपाईँहरू?
अनि त्यही
भनौँ न अब तपाईँले।
कानुनी उपचारमा हामी गयौँ, कानुनी उपचारमा अब धेरै प्रयास गरिरहेका छौँ। अब आफूले बुझे जाने जति अब हामी यस्तो यस्तो भनेर पटक पटक गयौँ। त्यहाँबाट के भन्छ बेचन यादव आफैमा के भन्छ गैर नेपाली हो भनेर सबै डकुमेन्ट हामी निकालेर पेस गरेका छौँ, तर पनि उहाँको केही सुनवाई भइरहेका छन्। हाम्रो चाहिँ अगाडि बढेको छ, बढेको छ, बढेको छ। त्यो प्रमाणहरू पनि हामी चाहिँ एउटा के हो भने भारतीय नागरिक हुँ भनेर के भन्छ भने दाजुको नामबाट के हो भने त्यहाँ चाहिँ अदालतमा त्यो फिराद पत्र पनि जारी गरेको, तर के हो भने त्यहाँ दरपिट गरिदिएछ, यस्तो गर्न मिल्दैन भनेर। हाम्रो के भन्छ भने त्यो गर्दाखेरि हामी चाहिँ गएको छौँ, अदालतलाई ढकढकाएका छौँ, यो बिल्कुल कागजहरू के हो भने डुप्लिकेट हो, यदि सही हो भने चेक जाँच गरियोस्, बायोमेट्रिक टेस्ट गरियोस् भनेर भनिरहेको छ।
हजुर हजुर, ठिक छ। अब तपाईँले आफ्नो आवाज उठाउनुभयो, हुन त तपाईँले लामो समयदेखि भोग्नु भएको, जसलाई पीडा पर्छ उसले जति त्यो पीडाको महसुस अरूले गर्न सक्दैन, अरू पाटो हामीले तपाईँलाई सहयोग गर्ने भनेको के हो यो प्रक्रिया?
अब हेर्नुहोस्, एउटा अझै कुरा जोड्न चाहन्छु म।
हजुर
5 वर्ष 4 वर्षदेखि जुन तारिकमा रहँदाखेरि हाम्रो भतिजोहरू 22-23 वर्ष भयो नागरिकता नभएर अहिले के भन्छ प्यान कार्ड बिना कामहरू गर्दा धेरै समस्या छ। मेरो भतिजी के भन्छ भने 8 क्लासमा जन्मदर्ता नबनाएको कारणले गर्दाखेरि रिपिट गर्नु पर्यो कतिपल्ट। अहिले यस्तो समस्यामा हाम्रो बिजोग कति बिजोग छ। म आफै एउटा लेक्चरर भएर एउटा के भन्छ अस्थायी रूपमा काम गरिरहेको छु सरकारी कार्यालय मातहतमा, एउटा सरकारी जागिरको लागि आवेदन दिने र भोलि गएर के गर्ने भने त्यसको लागि आइडेन्टिटी खोजेर राखिएको छ 5-5 वर्षदेखि। यस्तो पनि काहीँ हुन्छ? यो नेपालको कानुनमा काहीँ लेखिएको छ?
हजुर, ल ठिक छ। अब हामीलाई अहिले तपाईँले भने आधारमा हामीले सिडिओ साहबसँग कन्ट्याक्ट गर्न खोजेको, तर उहाँले फुर्सद छैन भन्नुभयो होइन।
म त यो पनि भन्छु मिडियाको माध्यममा, म
हामीसँग नम्बर छ, उहाँले बोल्न नमानेको स्थिति छ। अब यो कार्यक्रममा प्रत्यक्ष भएर पनि उहाँले बोल्न नमान्नु भयो होला। र यस्तोमा यस्तो समस्याहरू किन देखा पर्छन्? किनभने तपाईँलाई मात्र होइन, यो अरूलाई पनि यस्तो किसिमको समस्याहरू परेको हुनसक्छ। तर यसको किन यस्ता विषयहरू आउँछन् र फेरि नेपाली भएरै जन्मेको आधारमा किन नागरिकता विहीन बन्नुपर्ने, यस्ता समस्यामा आम नेपालीहरू किन छन् भनेर हामी यो पक्कै पनि यो विषयलाई एकदम गम्भीरताका साथ लिनेछौँ र यो विषयको फलोअप पनि हामी गर्नेछौँ। यो तपाईँको जिल्ला अथवा तपाईँको ठाउँसँग मात्र सम्बन्धित नभएर होइन कि यस्ता समस्याहरू आउने रहेछ।
यो
आम सर्वसाधारणहरूले सरकारी जागिर खान नपाउने, अगाडि उच्च शिक्षामा जान नपाउने, अन्य धेरै समस्याहरू नागरिकता नहुँदा देख्नुपर्ने जुन भोग्नुपर्ने स्थिति छ, यो देखा परेको छ।
अहिले अब
यसको समाधान कुन पक्षले कसरी गर्छ भनेर हामी पक्कै पनि यो विषयलाई उठाउनेछौँ। अरू केही भन्न चाहनुहुन्छ? हजुर
म्याम के भन्छु भने म त यो मिडिया माध्यममा मेरो कुरा रेकर्ड गरेर राख्नु, म गैर नेपाली ठहरे भने मेरो जति सजाय हुन्छ डबल दिन सक्छ सरकारले, होइन? यदि हामी के हो भने नेपाली हामी 100% ठहर्छौँ, नेपाली नै हौँ र हामी यति दुःख 5 वर्षदेखि भोगिरहेको छ, हाम्रो अपर्च्युनिटीहरू गुमिरहेको छ। यसको के हुन्छ भने अब सम्बन्धित पक्ष जिम्मेवार हुनुपर्छ जस्तो मलाई लाग्छ र हाम्रो के हुन्छ आवाज सुनिनुपर्छ र हामी न्याय एकदमै चाँडोभन्दा चाँडो पाउनुपर्छ र सम्बन्धित हरेक जो आवाज सुन्दै हुनुहुन्छ भने हामीलाई सहयोग गर्नुहोस्। हामी धेरै दुःखी छौँ, अप्ठ्यारो छ, हामी प्योर नेपाली, हामी नेपालमा जन्मेको एकदम नेपाली, हरेक डकुमेन्टमा देखाइदिन्छु। इन्डियासँग के हो भने मेरो कुनै सम्बन्ध छैन, कुनै सम्बन्ध नै छैन।
हजुर, हस्, धन्यवाद तपाईँलाई। हामी यो विषयमा पहल गर्नेछौँ, तपाईँको नम्बर पनि हामीसँग छ।
र बेचन यादवलाई कारबाही, बेचन यादवलाई के सुनसरीको हो कि मोरङ हो कि गैर नेपाली हो कि कताको के हो, छिटोभन्दा छिटो के हुन्छ भने निकास निकाल्नु पर्यो उसको, मेरो बुझाइ त्यो।
हजुर, हस् हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हामीसँग सञ्जीव यादव जोडिनु भएको थियो। उहाँले विशेष गरी आफू नेपाली नै नागरिक भए पनि आफ्नो नागरिकता खोसिएको र जसको कारणले गर्दा अब पेसा व्यवसायदेखि उच्च शिक्षा सबै कुराबाट आफ्नो परिवार वञ्चित हुनु परेको स्थिति रहेको भनेर भन्नुभएको छ। एकदम गम्भीर किसिमको समस्या हो। अरू धेरै नेपालीहरूलाई पनि नेपाली भएरै नेपाली नागरिकता नपाएको स्थिति हुनसक्छ। यो कस्तो कस्तो कन्डिसनमा के हुन्छ, हामी यसको विषयमा कल 24 मात्रै होइन, अन्य कार्यक्रमहरूमा पनि यो नागरिकताको मुद्दालाई लिएर थप फलोअप र संवाद गर्ने नै छौँ। आजको लागि भने कार्यक्रम कल 24 यति नै, बिदा पाऊ, नमस्ते।